ओइ, तँ कहिले सुध्रिन्छस्?
फुर्सद भए पो सुध्रिनु त।
पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी गायक सुमान परेलले जानकारी दिएअनुसार आफू यतिखेर विशेष साङ्गीतिक कार्यक्रमको लागि बेलायतमा रहेको र आफ्नो साथमा निकै नै चर्चित लोक तथा दोहोरी गायिका टीका सानो र आफूले बेलायतको विशेष साङ्गीतिक कार्यक्रममा आफूले लाइभ दोहोरी र एल्बमको गीत गाउँदै आएको जानकारी गराउनु भएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म नै साथ दिनुहोला। पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका टीका सानो र लोक तथा दोहोरी गायक सुमान परेलले जानकारी दिएअनुसार आफूहरू यतिखेर बेलायतको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र आफूहरूले विभिन्न बेलायतको विभिन्न सहरमा कार्यक्रममा निकै नै रमाइलो गरेर बेलायतवासी आमा बुबा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा निकै नै कार्यक्रममा भव्य र सभ्य गरेर आफूले रमाइलो गर्ने अवसर मिलेको र बेलायतवासी स्थानीय कलाकारहरूसँग नै आफूहरूले लाइभ दोहोरी गाउँदै निकै नै रमाइलो गरेर विभिन्न सहरको कार्यक्रम सम्पन्न गर्ने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानुले जानकारी गराउनुभएको छ। आफू गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफ्नो साथमा चर्चित गायक तथा मोडल सुमान परेल आफूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताले निकै नै मन पराउनु र आफ्नो र गायक सुमान परेलको लाइभ दोहोरी गाउने जोडीलाई पनि दर्शक श्रोताहरूको यति धेरै माया र साथ मिल्दा आफू निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र आफू लामो समयदेखि बेलायतको विशेष साङ्गीतिक कार्यक्रम रहेको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनु भएको छ। आफूले सुमान परेलसँग लाइभ दोहोरी गाउँदै निकै नै रमाइलो गरेर कार्यक्रम विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुने अवसर मिलेको भन्दै आज यस्तो कुरा जानकारी गराउनु भएको छ। चर्चित गायक तथा मोडल सुमान परेलले आफूले विभिन्न कलाकारहरूसँग युकेमा विशेष साङ्गीतिक कार्यक्रममा निकै नै रमाइलो गरेर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको र आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आफू पछिल्लो समय यो स्थानसम्म आइपुग्न सफल भएर आफ्नो विभिन्न लाइभ दोहोरी र एल्बमको गीत मिलियन मिलियन भ्युज पनि जान सफल गरेर पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका टीका सानो र आफूले विशेष साङ्गीतिक कार्यक्रम विभिन्न सहरमा स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र बेलायत।